मेरी वरिपरि छुन खोज्दा उडी जान्छे हावासँग सरी सरी, जति नजिकिन्छु उति टाढो भइदियो। यो सपना हो कि मेरो मनको तिर्सना, आँखामा छाइसक्यो सक्दिन बिर्सन।
हेलो नमस्ते साथीहरू, के छ हालखबर, सन्चै हुनुहुन्छ? अहिले चाहिँ हामी छौँ बराह क्षेत्र पेट्रोल पम्पमा। यहाँ चाहिँ हामीले तेल भरिरहेको छौँ। आज चाहिँ हामी खाली खाली जान लागेको साथीहरू। हाम्रो लोड भइरहेछ रोल्पाको ओतदेखि पोखराको लागि। सबै प्रतिक्रिया देखाउनेछौँ हामी चाहिँ लोड कहाँ कसरी गर्ने भनेर। अनि धेरै लामो चाहिँ नबनाएर जति हुन्छ छिटो तपाईँहरूले पनि बुझ्ने हिसाबले चाहिँ हामीले भ्लग बनाउँदैछौँ साथीहरू। र यहाँदेखि चाहिँ लोड माथितिर चाहिँ पाउन चाहिँ पायौँ पाउने, तर लोड चाहिँ कस्तो थियो भन्दाखेरि 2-3 दिन लाग्नुपर्ने थियो। त्यसैले चाहिँ आजै हामीले चाहिँ लोड गरेर माथि फेरि पोखराको लागि आजै लोड गर्नुपर्ने, खाली नै हिँडिदिउँ न त, केही छैन थोरै बचे पनि भन्ने हिसाबले चाहिँ हामी यहाँदेखि चाहिँ पोखरा जान लागेको। पोखराको लोड चाहिँ हाम्रो चाहिँ 10 रुपियाँ किलोको हिसाबले हामी चाहिँ लोड गर्न लागेको छौँ साथीहरू। अब यहाँबाट खाली जाने, खाली गएर त्यहाँ गएर लोड भर्ने, लोड भरेर पोखरा गएर कतिको तेल खाँदो रहेछ त विचार गरौँ साथीहरू। अहिले चाहिँ हामी तेल भर्दैछौँ, टङ्कीमा चाहिँ फुल गरिरहेको छौँ। टङ्की फुल गरेर यहाँदेखि हामी टङ्की फुल गर्छौँ साथीहरू। माथि गएर आलु लिएर अनि उसको पछि चस्मा त गजब छ त यार,
हेलो, मेरो एउटा ऱ्याप सुनाउँछु है त,
सुनाउनु न यतातिर भन्नु न ल।
नेपाली ऱ्याप हल्का।
ल नेपाली ऱ्याप।
आकाशकी परी आई मेरी वरिपरि छुन खोज्दा उडी जान्छे हावासँग सरी सरी, जति नजिकिन्छु उति टाढो भइदियो। यो सपना हो कि मेरो मनको तिर्सना, आँखामा छाइसक्यो सक्दिन बिर्सन। जता हेऱ्यौ उता तिमी नै छायौ, तिम्रो सामु नपाएर साह्रै दुःख पायो।
यो यो यो
अन्यलमा परेछु सक्दिन सम्हाल्न छाई, वरिपरि एउटा मुटु हुने गरी साटो नराख न मलाई, केवल तिम्रो न्यानो अँगालोमा तिम्रो मायाको गहिराइमा डुब्न चाहन्छु।
यो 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 ल गजब गाउनु हुँदैछ यार, मलाई त आज बल्ल थाहा भयो यार, यहाँले यस्तो मिठो गीत गाउनु हुँदैछ। ल रमाइलो पनि। कति भयो? 14,000। ल साथीहरू 14,000 रुपियाँको त्यो चाहिँ तेल आएछ, 9,500 पैसा दिइहालौँ साथीहरू। अब चाहिँ हामी यहाँ चाहिँ तेल भरेर अब निस्किन लाग्यो। 14,000को चाहिँ हाम्रो तेल खाएको रहेछ। ओतको टिप थियो नि त, ओत र घरती गाउँको लगेर आएको थियौँ नि त्यसमा चाहिँ। अब हेरौँ खाली गाडी यहाँबाट जाने, खाली गाडी गएर अनि लोड गरेर पोखरा, पोखरादेखि चाहिँ अब लोड पाइयो भने ठिकै छ साथीहरू, पाइएन भने पनि हेरौँला, कुनै न कुनै व्यवस्था चाहिँ मिलाइहालौँला, भएन भने बुटोलदेखि। र ठिकै बचत आएछ भने अनि सिधै खाली खाली नै गुड्ने हो साथीहरू। हेरौँ के कस्तो बच्छ है त। माथि जानको लागि त हामीलाई लोड पाइएन, अनि लोड त हुने थियो साथीहरू 20, 25, 30 गराएर लगभग लगभग राङ्सीको लागि लोड भइरहेको थियो। तर कस्तो भन्दाखेरि साथीहरू टाइम लाग्ने भयो कि त्यहाँ लोड गर्ने, त्यसैले आज नै हिँडिदिएको। अब त्यहाँ अब जान त गइन्छ, अब आज लोड यहीँ आज र भोलि लोड गर्ने यति टाइम लाग्छ, पर्सि माथि गइन्छ, खाली गरेर निकुर्सी हुन्छ, 2-3 दिन त्यो लोडमै भइहाल्छ। अनि त्यो गर्दाखेरि चाहिँ हाम्रो आलु चाहिँ आजै लोड गरेर निस्किनु पर्नेछ, त्यो कारणले चाहिँ अलिकति समस्या भएको हो साथीहरू। नत्र त हामी पर्खेर त्यो लोडलाई पनि भरेर अनि मेकअप राम्रो हुने थियो, बचत चाहिँ राम्रै हुने थियो। तर केही छैन, 25-30 हजार जति बचे पनि डुब्रिहालौँ, खाली बस्नुभन्दा चाहिँ थोरै कमाए पनि ठिकै हो भन्ने हिसाबले चाहिँ हामी निस्किहाल्यौँ है त साथीहरू। र साथीहरू अहिले चाहिँ हामीहरू छौँ हुलेरीदेखि दबनदेखि थोरै अगाडि। यहाँ चाहिँ बब्बाल ठाउँ छ होइन। यहाँको चाहिँ मैले सधैँ चाहिँ एउटा फोटो चाहिँ लिउँला भन्ने सोचिरहेको थिएँ, तर फोटो भन्दा पनि आज सर्ट भिडियो भयो भने एउटा सर्ट भिडियो लिउँ भनेर चाहिँ यहाँनिर देखाएको। सो कस्तो लाग्छ एकछिन सर्ट लिउँ साथीहरू। र यहाँ चाहिँ के छ भन्दाखेरि यो चाहिँ एकदम बब्बाल देखिन्छ कि यो ठाउँमा। अब यतादेखि चाहिँ कस्तो देखिने हो त्यो चाहिँ थाहा भएन। त्यो चाहिँ अब खाना खाना चाहिँ हामी जुङ्गार जान्छौँ साथीहरू। जुङ्गार त्यो पछि चाहिँ जुङ्गार गएर अनि यहाँदेखि चाहिँ फेरि हामी सिधै ओत भन्ने ठाउँ, ओइती भन्ने ठाउँमा गङ्गादेव गाउँपालिकाको वडा नम्बर 1 होला सायद, गङ्गादेव गाउँपालिका वडा 1 होला ओत भन्ने ठाउँ। त्यहाँदेखि चाहिँ हामीले आलु लोड गरेर सिधै पोखराको लागि निस्किन्छौँ साथीहरू। सो आज हामी चाहिँ ब्याकलोड चाहिँ किन ब्याकलोड भन्दाखेरि पनि एक साइड लोड चाहिँ किन नलगेर गएको भन्दाखेरि अब ढिलो हुने जस्तो भयो, माल फेरि तुरुन्तै लग्नुपर्ने, त्यो।
त्यो भएर ठिकै छ, एकचोटिलाई भए पनि पैसा नबचे पनि पोखरा घुमघाम गरौँ न त भनेर चाहिँ हामी आएको साथीहरू। हेरौँ अब बच्ला नबच्ला त्यो त अब छुट्टै कुरा छ होइन। बच्यो भने पनि ठिकै छ, नबच्यो भने पनि केही छैन। पोखराको साथीहरूसँग पनि भेटघाट भइहाल्ला र मैले पनि पोखरा गएको छैन अहिलेसम्म, पोखरा पनि गइहाल्ला भन्ने हिसाबले चाहिँ लोड गरिरहेको। र हेरौँ साथीहरू के कस्तो हुन्छ, भिडियो चाहिँ जतिसुकै बब्बाल ल्याउने कोसिस गर्नेछौँ है त। साथीहरू हाम्रो चाहिँ सर्ट भिडियो सुट भइसक्यो। यसलाई चाहिँ हाम्रो इन्स्टामा गएर पनि हेर्न सक्नुहुन्छ भने फेसबुकमा पनि गएर हेर्न सक्नुहुन्छ र हामीले युट्युब च्यानलमा पनि सर्ट भिडियो हालेका छौँ र एकछिन यो पनि हेरौँ है त। र अब चाहिँ हाम्रो यात्रा सिधै जुङ्गार गएर खाना खान्छौँ साथीहरू। सिमपानी हुँदै यो बाटो किन आएको भन्दाखेरि साथीहरू हाम्रो चाहिँ आउने कारण के हो भन्दाखेरि नुवा गाउँको बाटोमा चाहिँ कटिङ भइरहेछ। कतिपयलाई साथीभाइहरूलाई चाहिँ थाहा छैन होला। नुवा गाउँदेखि त्रिवेणीदेखि जुङ्गारको बाटोमा चाहिँ होम पाइपहरू हालिरहेको कारणले चाहिँ हामी चाहिँ यो बाटो आएको है त। थोरै भए पनि एक आधा घन्टाको जाममा नपरौँ भनेर हामी यो बाटो आएको। यहाँ चाहिँ हाम्रो गाडी बिलिभ your self, बिलिभको चाहिँ LIVE हुन्थ्यो, तर चाहिँ गलत लेखिदिएपछि अब त्यस्तै चलाइरहेको छ। ल भिडियोमा अगाडि बढौँ है त साथीहरू।
टाढो दिन बिताउन साह्रै नै गाह्रो भयो। 1 2 3 4 5, 2 3 4 5 6 गन्दै हिसाब गरेको सपना।
अहिले हामी द्वारपानी पुगिहाल्यौँ। यो चाहिँ हुलेरीदेखि अगाडि द्वारपानी, हुलेरी र निकालपानी जाने बाटोमा चाहिँ द्वारपानी भन्ने चाहिँ अलि बजार जस्तो र अलि धेरै गाउँहरू भएको चाहिँ यो ठाउँ छ। र यो पछि चाहिँ हामी सिधै निकालपानी, निकालपानी पछि सिमपानी, सिमपानी पछि चाहिँ लिङदुङ हुँदै जुङ्गार पुग्छौँ साथीहरू। जुङ्गारदेखि चाहिँ हामी खाना खाएर फेरि उकालो लाग्छौँ है त। झिनुवाको उकालो लागेर हामी चाहिँ सिधै हाम्रो यात्रा ओतसम्मको हुनेछ। ओतमा चाहिँ आधा गाडी ओतदेखि लोड गर्नुपर्नेछ भने आधा गाडी चाहिँ हाम्रो झिनुवादेखि गर्नुपर्नेछ साथीहरू।
आधा आधा भयो।
आधा आधा कि बारिक पनि हालेर ल्याउने हो नि त त्यहाँदेखि ओतदेखि बारिक आलु पनि फेरि निकाल्ने अरे बारिक आलुलाई चाहिँ।
उताबाट लिनु फुलै गाडी,
यो चाहिँ स्कुल रहेछ यहाँनिर। हा
उताबाट ल्याउनु त फुल गाडी त ल्याउने हो।
उताबाट लगभग फुलै हुन्छ होला सायद। साथीहरू हाम्रो चाहिँ गाडीको पिनै फुत्कियो छ कि, खाली गाडी यही समस्या हुन्छ कि पिन पुरा फुत्किहाल्छ साथीहरू। लोड गाडी चाहिँ त्यस्तो खासै हुँदैन, खाली गाडी भनेको एकछिन ऊ चल्यो कि यहाँनिर लगाउँ। गाडी चाहिँ पुरै बाङ्गो बाङ्गो हिँडिरहेछ नि, टायर कहाँ छ अनि कता हिँडिरहेछ क्या। यो चाहिँ हाम्रो पिन फुत्कियो छ है त साथीहरू। यहाँबाट ड्रेस चेन्ज गरिरहेको छौँ है त साथीहरू।
सो साथीभाइहरू, हामी चाहिँ यसो ड्रेस हेर्नुको
कोलिया चाहिँ यता दिनेशले चाहिँ अब जगसग लगाउँछन् भने म चाहिँ यता बोल्ट सोल्ट कसेर भित्र हाल्छु साथीहरू। एकछिन चाहिँ बोल्ट जग लगाऊ। बापरे बाइक चाहिँ
पहिला काठो लगाउनु त होला आफ्नो काठो बाङ्गो हुन्छ यार।
पिन चाहिँ हालिसक्यो साथीहरू। अब चाहिँ
हाल होइन क्या, हाली हो यार।
हाल होइन हालिसक्यो, अब लाइनमा आयो है। यही छ पहाडतिरको बाटोको लुगा चेन्ज गरौँ, अब निस्क्यौँ। आधा एक घन्टा यहाँ खाइदियो। निकाल पानीको बाटो पनि यस्तो बब्बाल भइसकेको रहेछ, छिट्टै नै पिच भइहाल्छ होला। यो चाहिँ अब निकाल पानी पुग्न लागेको छौँ है त साथीहरू हामी। पहिला चाहिँ बाटो अप्ठ्यारो थियो यहाँ, अहिले चाहिँ एकदम बब्बाल भएको रहेछ। अब कहाँसम्म भएको छ त्यो त थाहा भएन, तर निगालपानीसम्म चाहिँ भएको होला। काम यतै भइरहेको थियो, यही रुटमा भइरहेको थियो।
ਵਧੀਆ ਜੀ, ਵਧੀਆ ਮੈਡਮ ਜੀ, ਤੁਸੀਂ ਦੱਸੋ? ਪੂਰੇ ਵਧੀਆ ਹੋ? ਸਾਰਥਕ ਗੱਡੀਆਂ ਪੂਰੀਆਂ ਰੋਡ ਤੇ ਜਾਣਗੇ। ਵਧੀਆ।
ਕੀ ਹਾਲ ਚਾਲ ਹੈ ਬੋਲੋ?
ਵਧੀਆ ਜੀ, ਵਧੀਆ ਮੈਡਮ ਜੀ, ਤੁਸੀਂ ਦੱਸੋ? ਪੂਰੇ ਵਧੀਆ ਹੋ? ਸਾਰਥਕ।
त्यो देखिने चाहिँ निगालपानी र यहाँदेखि हामी चाहिँ मुनितिर जान्छौँ। अब सिधै उता जाने हो भने चाहिँ त्यहाँदेखि कपुरकोटको लागि, यतातिर कपुरकोटको लागि, उतातिर गएको चाहिँ झ्याम अनि कोइला अनि ताप्ला हुँदै ताप्ला सुकोडारतिर जाने बाटो चाहिँ उतातिर भने हामी चाहिँ अब यहाँदेखि सिधै मुनितिर गएर साथीहरू यहाँबाट सिमपानी, लिङदुङ र जुङ्गार, त्यो पछि चाहिँ उतातिर तिलातिर गए पनि भयो र मुनितिर त्रिवेणीतिर गए पनि भयो र हामी चाहिँ सिधै माथितिर झिन्नुवाको लागि जान्छौँ साथीहरू। झिन्नुवाबाट पेदीखोला, पेदीखोलादेखि पारिबाङ, भिताबाङ, भिताबाङदेखि चाहिँ जगरबोट, जबाङ, त्यो पछि चाहिँ सिधै हाम्रो ओत अनि ओइती, त्यहाँदेखि चाहिँ हामीले आलु लोड गरेर साँझ चाहिँ निस्किन्छौँ साथीहरू। के कसो दिनेश?
यस।
भोक लाग्न लाग्यो साथीहरू, खानापिना भएको छैन। जुङ्गार फोन गरौँला भनेको जुङ्गारको फोन स्विच अफ रहेछ। खै खाना पाइने के हो कि होइन त्यो पनि थाहा भएन, गाह्रो छ हौ साथीहरू। हामी चाहिँ सिम्पानीदेखि अगाडि निस्किहाल्यौँ। यो चाहिँ सिम्पानी। दिनेश, how are you?
के हो भैया, हमारी भन्नु।
के छ हालखबर भने के?
म यार अमेरिका जानेहरूमा।
र साथीहरू त्यो देखिने चाहिँ जुङ्गार र हामी त्यहाँ उकालो देखिरहेको छ, देखिरहेको छैन, त्योदेखि चाहिँ माथि जान्छौँ। ओ bike slow drive slow race, okay.
त्यो पनि सोलो भएको पट्टा। यस्तो त्यो पनि सोलो भएको।
अरे बिस्तारै हिँड भनेको के यार, स्लो भने।
बिस्तारै 100 15 16 भन्नु है त।
हामी चाहिँ अहिले लिङदुङदेखि अगाडि निस्किहाल्यौँ। यो चाहिँ जुङ्गारको बाटो। पिच भनेको यस्तो हुनुपर्ने क्या बब्बाल तरिकाले। अब शहीद मार्गको जस्तो अब उस्तो खालको पिच भयो भने त अलि अटो चाहिँ धेरै गुड्न लागेछ है यो बाटोमा। सो हाम्रो प्रकाश दाईले चाहिँ चिनिहाल्नुभयो, भाइ आइरहेछ पछाडिबाट भनेर सेन्टर नापेर हिँडालिराख्नु भएको छ होइन।
क्यामेरा।
ल है त साथीहरू, अब चाहिँ हामी अगाडि निस्किहाल्यौँ। साथीहरू यो चाहिँ जुङ्गार नेर्पाको चाहिँ स्कुल नौ नेपाल क्याम्पस र हामी चाहिँ फाइनली जुङ्गार पुगिसक्यौँ। यो चाहिँ जुङ्गार नेर्पा, जुङ्गार पनि भन्छन् नेर्पा पनि भन्छन् होइन, रोयल जुङ्गार। क्या बबाल देखिन्छ होइन साथीहरू यो गाउँ चाहिँ। एकचोटि चाहिँ त्यो भित्र खोला छ नि, त्योदेखि भित्र गएको थिएँ साथीहरू, त्यो पनि ब्याकै ब्याकमा झारेको नि 1-1.5 किलोमिटर। सो बाटै नभए ठाउँमा पनि पठाएको के। अब हामी खाना खाने ठाउँ अगाडि छ, खै अब खाना पाउँछ कि पाउँदैन त्यो त थाहा भएन साथीहरू। यो चाहिँ जुङ्गार बजार है त साथीहरू। मम ड्याड, ओहो NIMB bank, यो NIMB bank है। यो चाहिँ पालिका, यहाँ पनि आएको थियौँ हामी नि माल खाली गर्न। बिच रोडमा हिँडिरहेको छन् नि हौ। लु गाइज, हामी चाहिँ यहाँ पुग्यौँ। अब हाम्रो खाना खाने होटलमा चाहिँ एकछिन खाना सोध्छौँ, खाना पाइयो भने ठिकै छ, पाइएन भने के गर्ने अब। यहाँनिर चाहिँ हामी खाना खान्छौँ साथीहरू यो होटलमा।
कि छैन अब त्यो त पछि हेरौँला। साथीहरू हामी चाहिँ खानासाना खाएर निस्किहाल्यौँ, जुगाडदेखि झिन्नुवा पुगिहाल्यौँ र साँझ चाहिँ हामी यहाँदेखि पनि लोड गर्छौँ। साथीहरू योदेखि यतातिर चाहिँ घरती गाउँ भने हामी चाहिँ यतादेखि जान्छौँ साथीहरू। यहाँदेखि चाहिँ मुनितिर अब पारिबाङ भित्ताबाङ भएर उतातिर चाहिँ घरती गाउँ जाने बाटो साथीहरू। त्यो घरती गाउँ जाने बाटोलाई चाहिँ हामीले छोडिदिन्छौँ र हामी चाहिँ यो बाटो जान्छौँ। पहिला चाहिँ काठको पुल थियो भने अहिले चाहिँ पक्की पुल भएको छ साथीहरू। त्यहाँ चाहिँ काठको पुलबाट पहिला गाडी वरपर गर्थ्यो। अहिलेको समयमा चाहिँ यो बाटो हिँड्दाखेरि चाहिँ अलि ठिकै छ, जे होस् अप्ठ्यारो बाटोभन्दा पक्की पुलबाट हिँड्ने त धेरै सजिलो होइन। दिनेशले चाहिँ मलाई टिमुर खिलाइरहेछन् है, टिमुरको अर्काको चोरेर अब चाहिँ लाग्दैन भनिरहेको छन्, त्यसैले मैले खाइरहेको छु।
केही रहेनछ भन्दा केही त्यस्तै रहेनछ।
साथीहरू अहिले चाहिँ हामी भित्तबाङदेखि अगाडि भित्तबाङमा छौँ, चाहिँ जबाङ गाउँ साथीहरू। माडी गाउँपालिकाको एकमा परेको हो नि यो, माडी गाउँपालिका 1 जबाङ। र योदेखि अगाडि चाहिँ
गङ्गादेव कहाँदेखि पर्छ क्या? गङ्गादेव कहाँबाट पर्छ क्या?
गङ्गादेव त अगाडिबाट पर्छ होला के साथीहरू, खासै चाहिँ हामीलाई पनि थाहा भएन। तर यो चाहिँ जबाङ, जबाङदेखि अगाडि चाहिँ ओतदेखि अगाडि पातेहाल्न भनिरह नि, पातेहाल्न र पातेहाल नौली के अरे पारीतिर डाँडामा के
न्याउली जिना भन्
न्याउली जिनामाङ। र हामी चाहिँ न्याउली जिनामाङको वारीतिर जान्छौँ साथीहरू। आज चाहिँ उज्यालै छ, आज उज्यालोमा चाहिँ हामीले तपाईँहरूलाई अस्ति पनि उज्यालो नै थियो तर पनि देखाउन सकेनौँ। तर आज चाहिँ तपाईँहरूलाई प्रशस्त मात्रामा चाहिँ आसपासको गाउँहरू सबै देखाउनेछौँ है त साथीहरू तपाईँहरूलाई। र त्योदेखि अगाडि चाहिँ जोस सेकेन्ड टिपमा आउँदा चाहिँ अलिकति छोटो नै मानिरहेको थियो, नत्र पहिलो टिपमा फर्स्ट टिपमा आउँदा त झन् गाह्रो धेरै टाढा जस्तो मान्ने थियो भने अहिले यहाँ त कबुतर पालेको रहेछ बट्टा,
के
त्यो कबुतर के
के त्यो
त्यो सेतो उडेर गयो नि, त्यसलाई के भन्छौ?
के त्यो भर्खर सेरोहरू गएको म देख्दै
ढुकुर ढुकुर गर्छ त,
त्यो पऱ्यो भए।
परेवा हो त्यो के परेवा के परेवा पालेको रहेछ कि त्यो कबुतर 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 भने त्यहीलाई भन्छन्
अनि तपाईँलाई के अर्कै भन्नु त? के कबुतर भने परेवा कबुतर भन्छ, ढुटीहरूले कबुतर भन्छन्, ढोटीहरूले कबुतर भन्छन्।
के अरे,
ये बड़ी अच्छी बात कही आप।
त्योहरूले कबुतर भन्छन्। कबुतर इन्डियामा कबुतर भन्छन् के, परेवा सबै धोती हुँदैनन् के यार ब्रो।
ढोटी त इन्डियामा
धोती भन्दैमा इन्डियामा बस्दैमा धोती हुन्छन् र
के भयो तपाईँले ढोटी हुनुहुन्छ भनेको र
नै धोतीहरूले भन्छन् भन्छन्, धोतीहरूले भन्दैनन् के धोती
नेपालमा त परेवा भन्छन् भन्दा।
हो। ल ल साथीहरू म पनि परेवा नै भन्छु अबदेखि, बिर्सिकी जान्छु के तब आउँदै मुखमै आउँदैन अनि परेवा भन्ने। फाइनली साथीहरू अहिले चाहिँ म चाहिँ हुडमा बसेर चाहिँ भ्लग बनाइरहेको, कस्तो फिल हुँदो रहेछ भनेर चाहिँ म पनि हुडमा बस्थ्यौँ न त है त। बाफ्रे बाफ्रे साथीहरू अहिले चाहिँ म चाहिँ एकदम हुडमा बसेर चाहिँ भिडियो बनाइरहेको होइन। अझ चाहिँ भतिज र दिनेशले बनाउँदाखेरि चाहिँ माथि बसेर हल्लिरहेछ भनिरहेको थिएँ, अब हेरौँ कस्तो हल्लिँदो रहेछ। यो छुट्टै मजा छ होइन हुडमा बसेर बनाउनु चाहिँ। ओहो बिजो थियो मा। ओइ रुको, हट्दै हट्दैन त हौ। तर यहाँको चल्लाहरू पनि नहट्दो रहेछ क्या साथीहरू। यो चाहिँ हामी जबाङ गाउँमा आइपुग्यौँ। चलो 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 चलो। ओए बड्डा कारा कारा पनि बिच्दो रहेछ। ओए म त चल्ला मारिदियो कि भनेको यार। हो हामी चाहिँ पुगिसक्यौँ। त्यो चाहिँ पारिदेखि चाहिँ न्यौली जिनबाङ भन्छन् कि नौली जिनबाङ भन्छन् साथीहरू। र योदेखि मुनि चाहिँ हामी अब हामीले लोड गर्नुपर्ने गाउँ चाहिँ यही हो। यहाँदेखि चाहिँ लोड गर्नुपर्ने छ साथीहरू। सुखोडार जिनबाङ सुखोडार। ऊ त्यो देखिने चाहिँ नौली है त। ल साथीहरू अब अगाडि जाऊँ, धेरै गाह्रो भइरहेछ। हुडमा बस्नु पनि गाह्रो रहेछ हो, पछाडि कन्नोभरि त छालाभरि सब गइहाल्दो रहेछ। दिनेश रोको गाह्रो छ नि दिनेश, एकै दिनमा दुई दुईवटा पिन भाँचिन्छ। एउटा पिन अघि भाँचेको, फेरि अहिले चाहिँ अर्को अगाडिको पिन भाँचेको रहेछ। फेरि पिन चेन्ज गर्छौँ साथीहरू, अनि बल्ल चाहिँ गाडी लोड गरौँला है त। पिन चेन्ज गरिहालौँ पहिला। ओ फाइनल साथीहरू अहिले चाहिँ गाडी लोड भइरहेछ हाम्रो चाहिँ। आज चाहिँ खाली गाडी आउने हो भने चाहिँ धेरै गाह्रो के साथीहरू। अब खाली गाडीमा नोक्सान भन्ने हो भने के के नोक्सान छ त साथीहरू? अब मेन कुरा भन्दाखेरि चाहिँ पहिला त हाम्रो पछाडिको पिन निस्क्यो होइन, पिन हाल्यौँ। पिन हालिसकेपछि चाहिँ फेरि हाम्रो चाहिँ यो पिन चाहिँ नयाँ हाल्यौँ, फेरि अगाडिको पिन नयाँ हाल्यो, फेरि अगाडिको पिन नयाँ हालिसकेपछि फेरि हाम्रो चाहिँ पट्टा भाँचेको रहेछ कि साथीहरू। अनि फेरि पट्टा भाँचिएर अनि फेरि हामीले चाहिँ यो चाहिँ पट्टा ठ्याक्कै यहाँदेखि भाँचेको रहेछ। अनि पट्टा सट्टा बनाइयो साथीहरू। अब पट्टा पुट्टा बनाएर अब चाहिँ लोड गाडी त खैर केही हुँदैन, फेरि गएर फेरि हामी चन्द्रपट्टामा गएर फेरि राति भए पनि अब पट्टा चाहिँ हाल्न पठाउनु पर्छ। पट्टा हालेर फेरि हामी चाहिँ निस्किन्छौँ है त। सो मेन पट्टा पनि हाल्यो यहाँ, मेन पट्टा हालिएन कि मेन पट्टा पनि भाँचियो। दुईवटा पिन चाहिँ हामीले चाहिँ दोबारा नफेर्न परोस् भनेर चाहिँ ठोकिदिइहाल्यौँ। पिन लिएर चाहिँ राख्नुपर्छ। के छ बाबुहरू? हेलो, के छ हालखबर? ठिक छ? ल लाज मान्छन् त यार केटाहरूले त। यो होइन? ए दुई बोरा मात्रै रहेछ त। सो हेर्न सक्नुहुन्छ, पातै हाल्न नि अङ्कल यो बिबाङ। अनि पारी नौली भन्ने पारी होइन, त्यो चाहिँ नौली जिनबाङ साथीहरू। अनि त्योदेखि यतातिर हेर्नुभयो भने के अरे अङ्कल? गङ्गादेव एक जिबाङ लिबाङ, लिबाङ चोर, सम्झ्यो? लिबाङ लिबाङ भन्यो भने यहाँ आउनु है, लिबाङको माल भन्यो भने है दिनेश। अनि यहाँ चाहिँ हाम्रो आलु, यो आलु चाहिँ अर्को गाडीले लग्नु पर्ने रहेछ, यो अर्काको होइन। हाम्रोमा चाहिँ यहाँनिर दुई बोरा यो छ, अनि बाँकी चाहिँ उतातिर गाउँ हेर्दाखेरि चाहिँ भित्र भए पनि गाउँ चाहिँ एकदम बसेको छ यहाँ साथीहरू। बब्बाल बब्बाल गाउँ छ यहाँ चाहिँ। अब एकचोटि चाहिँ यता चाहिँ अब आलुको सिजन भयो, आलुको लसुन लगाउनु भएन के हो है? ए गइसक्यो, लसुन चाहिँ गइसकेको रहेछ। ओए बाबु चुड्यो भने नि अहिले त म दाँतले जोड्न पठाउँछु, थाहा छ है? ल यो चाहिँ हाम्रो गाउँमा लोड भइरहेछ। ल है त साथीहरू, अब चाहिँ जहाँ हाम्रो चाहिँ धेरै छ त्यहाँ त्यो ठाउँदेखि चाहिँ लोड गरिरहेछौँ है त। गइहालौँ अब। ओहो, कतिपय साथीहरूले चाहिँ क्लियर क्वालिटी आएन भन्नुहुन्थ्यो होइन। अब क्वालिटी चाहिँ अब यस्तो छ क्या साथीहरू, यसमा माइक लगाउन पनि मिल्दैन होइन।
अनि यो माइक लगाउन पनि मिल्दैन, अनि मोबाइलमा चाहिँ रेकर्ड गरेर अनि हिँडौँ कि भनेको, अनि मोबाइलमा रेकर्ड गरेर हिँड्न पनि नसकिने भयो कि। अब मोबाइलमा रेकर्ड गर्ने, मोबाइलमा चाहिँ भोइस रेकर्डिङ अनि यसमा चाहिँ क्यामेरा रेकर्डिङ गर्दाखेरि चाहिँ नहुने जस्तो भयो। त्यसैले चाहिँ अब जे जस्तो भए पनि अब केही क्षण मात्रै हो, सकियो भने अब चाँडै नै क्वालिटी दिउँला होइन। तर अब अरू चाहिँ गाडीको बारेमा, गाडीको विषयमा चाहिँ अब यस्तै छ साथीहरू। यहाँ चाहिँ अब हामी चाहिँ 10 रुपियाँ किलोको हिसाबले चाहिँ म आएको साथीहरू। हाम्रो भाडा दरमा गइहालौँ। हामी चाहिँ यहाँदेखि पोखरा गएको चाहिँ 10 रुपियाँ किलो हो। 70 कुइन्टल भऱ्यौँ भने 70,000, 75 कुइन्टल भऱ्यौँ भने 75,000। भनेपछि हामीले 70 भर्दा पनि त्यही हो। अब खालि लोड लिएर आएको भए चाहिँ राम्रो बस्ने थियो साथीहरू। अब लोड लिएर आएको भए चाहिँ हाम्रो केही नभए पनि माथितिर आएको तेल उठ्यो भने अनि उता पोखरा गएर आउँदाखेरि पाइयो भने हाम्रो 70 चाहिँ जे होस् पुरै बस्ने थियो। यसमा चाहिँ हाम्रो लगभग लगभग पोहोरको वर्षको अनुमान गर्दाखेरि चाहिँ अब तेल कतिको खान्छ साथीहरू, तेलमा डिपेन्ड गर्छ। अनि तेल हाम्रो लगभग 35-40 हजार रुपियाँ हाम्रो खर्च आयो भने चाहिँ 30,000 रुपियाँ हाम्रो बचत आउँछ। र ब्याकलोड पाइयो भने उतादेखि अनि त्यो प्लस भइहाल्छ। थोरै आधा आधा भाग चाहिँ तेलमा जान्छ भने आधा चाहिँ बचिहाल्छ। जे होस् राम्रै हुन्छ भन्ने हिसाबले चाहिँ गइरहेछौँ। बस्नुभन्दा चाहिँ गइहालौँ। अब गाडीमा चाहिँ अब त्यस्तै छ, मार परिरहेछ भन्दा त्यो हिसाबले चाहिँ आइहालेको। तर हेर्नुभयो नि साथीहरू, खाली गाडी अब पिन भाँचिहाल्यो, अब पिन ऊ भइहाल्यो अनि पट्टा पनि भाँचिहाल्यो। खाली गाडीमा यो समस्या हुन्छ। अहिलेसम्म लोड हिँडिरहेको थियौँ, केही भएको थिएन नि त। त्यस्तो पट्टा त्यस्तो हेल्पर पट्टा भाँचेको थियो, अस्ति बनाइहालेको, तर मेन पट्टा भने भाँचेको थिएन। खाली गाडी आउने बित्तिकै त्यो जम्पो लिन्छ, जम्पो लिउने बित्तिकै प्याट्टै भाँचिहाल्छ। त्यही छ साथीहरू। अनि बाबुहरूले चाहिँ किन बडबडाइरहेछ होइन भनेर हेरिरहेको छन्। के छ बाबुहरू? ल है त साथीहरू, अब भिडियोमा अगाडि बढौँ, गाडी लोडिङ गराइहालौँ अनि बाँकी चाहिँ अगाडि कुरा गर्दै गरौँला है त। साथीहरू हामी चाहिँ लोड गरेर निस्किसक्यौँ यहाँदेखि। अब यहाँदेखि पनि पुरै लोड भएको छैन, आधा लोड यहाँदेखि छ। फेरि बारिक जुन मसिनो हालेको छ साथीहरू, त्यो मसिनोलाई चाहिँ फेरि झुन्ना गएर खाली गरेर फेरि त्यहाँदेखि फेरि मोटो हालेर अनि निस्किनु पर्नेछ। लगभग खाना हाम्रो जुङ्गार कतै हुन्छ होला। उसको पछि चाहिँ हामी फेरि नन स्टप जान्छौँ र गएर चाहिँ दाङ गएर फेरि हामीलाई चाहिँ त्यो पट्टा बनाउनु पर्छ, पट्टा बनाएर अनि निस्किन्छौँ है त। बिहान छिटो आउनु होला है, बिहान चाँडै आउनु होला है। हजुर।
यो 10-15।
ल है त साथीहरू, अहिले चाहिँ हामी छौँ झिनुवामा पुगेको छौँ। दिनेश चाहिँ पल्टिसक्यो, अब म पनि पल्टिन्छु। खानाको चाहिँ व्यवस्था के हुन्छ अब थाहै छैन, अत्तपत्तै छैन। जुङ्गारमा चाहिँ भनेको थिएँ खानाको लागि, तर पनि अब त्यस्तै भयो। अब यहाँदेखि नै जान पाइएन, अब जुङ्गार गएर चाहिँ खाइन्छ भन्ने आश थियो, किनभने होटल त्यहीँ छ, माथि झिनुवामा पनि छ होटल त। तर पहिले नै भन्नुपर्छ कि गाउँतिरको अब समय नै भइसक्यो, 9 बजिसकेको छ साथीहरू। दिनेश चाहिँ सुतेर पल्टिरहेछन् साथीहरू। गुड नाइट। ओके ओ दिनेश सुतिसके, समय भइसकेको छ, 9 बजिसक्यो। अब चाहिँ खानाखुना त्यस्तै हो। आजको दिन चाहिँ त्यत्तिकै सुत्नुपर्ने, खानै नखाएर सुत्नुपर्ने दिन आयो। त्यस्तै छ, छोडिदिउँ साथीहरू, यो कुरालाई धेरै अगाडि नबढाऊ। आज सुत्ने चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ हाम्रो अब दुईजना चाहिँ कसरी अटाउँछन् गाडीमा भन्ने क्वेसन गरिराख्नु भयो होला। एउटा चाहिँ जानकारी पनि दिइहालौँ होइन। यो गाडीमा कस्तो हुन्छ भन्दाखेरि हामीले डबल सिट त बनाएकै छौँ, तर त्यो डबल सिटमा पनि फोल्ड हुन्छ। यसरी चाहिँ हाम्रो गाडीमा चाहिँ यसरी टक्क यो फोल्ड हुन्छ साथीहरू। फोल्ड भइसकेपछि अब एकजना यता एकजना यता सुत्नको लागि एकदम कम्फर्टेबल भइहाल्छ। हामी दुईजना चाहिँ मजाले सुत्न सक्छौँ। अब चाहिँ हामी यसमै सुत्न लागेको छौँ र आज चाहिँ हामी नाइट हिँडेर बुटोल पुगेर भोलि चाहिँ पोखरा खाली गरौँला भनेको थियौँ, भने नहुने भयो, आज यतै नै हुने भयो। भोलि पनि हाम्रो भोलि साँझसम्म चाहिँ बुटोलसम्म यस्तो पाराले चाहिँ गइएला जस्तो छ, किनभने यहाँबाट गएर फेरि पट्टाको काम गराउनु पर्नेछ। ल साथीहरू, अहिलेको लागि चाहिँ गुड नाइट भने। अब चाहिँ भिडियोलाई पनि एन्डिङ गर्दै मिठो सम्झना सबैमा अहिलेको लागि चाहिँ भिडियोमा लाग्यो है त। अब ल साथीहरू, अहिले चाहिँ भिडियोलाई एन्डिङ गर्दै यतै साँझको समयमा चाहिँ आज हाम्रो गुड नाइट चाहिँ झिनुवाको डाँडामा जङ्गलमा हुँदैछ। दिनेश सुतेको चाहिँ आधा घन्टा भइसक्यो निदाइसकेको। म चाहिँ अब सुत्न लागेँ, अब म पनि सुत्छु साथीहरू। भोलि भेटौँला नेक्स्ट भ्लगमा है त। अहिलेको लागि चाहिँ गुड नाइट।